सम्पूर्णमा नमस्कार। आज हामीहरू सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अन्तर्गत परिच्छेद 2 प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 2 मा के के प्रावधानहरू रहेछ सुनौ है त। परिच्छेद 2 प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू। दफा 3 विभिन्न स्तरमा कार्य सम्पादन हुने। उपदफा 1 नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्नको लागि केन्द्रीय स्तर, क्षेत्रीय स्तर, अञ्चल स्तर, जिल्ला स्तर तथा स्थानीय स्तरमा प्रशासनिक कार्य सम्पादन गर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमका क्षेत्र, अञ्चल र जिल्लाको विभाजन तथा स्थानीय तहको भौगोलिक इलाकाको निर्धारण प्रचलित कानुन बमोजिम हुनेछ। दफा 4 विषयगत मन्त्रालय तथा विभाग रहने। उपदफा 1 नेपाल सरकारको केन्द्रीय स्तरको कार्य सम्पादन गर्नका लागि आवश्यक संख्यामा विषयगत मन्त्रालय तथा विभागहरू रहनेछन्। उपदफा 2 मन्त्रालयको संख्या र सोको कार्यविभाजन नेपाल सरकारको कार्यविभाजन नियमावली बमोजिम हुनेछ। उपदफा 3 नेपाल सरकारको प्रमुख प्रशासनिक निकायको रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहनेछ। उपदफा 4 मन्त्रालय मातहतमा आवश्यक संख्यामा विभाग, कार्यालय तथा निकाय रहन सक्नेछन्। दफा 5 आवश्यक निकाय गठन गर्न सक्ने। उपदफा 1 प्रशासनिक कार्य सम्पादन गर्न मन्त्रालय, विभाग तथा कार्यालयको अतिरिक्त नेपाल सरकारले आवश्यकता अनुसार अन्य सचिवालय, आयोग, बोर्ड, केन्द्र, समिति वा अन्य त्यस्तै निकाय गठन गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम गठन भएका सचिवालय, आयोग, बोर्ड, केन्द्र, समिति वा अन्य त्यस्तै निकायको काम, कर्तव्य, अधिकार तथा अन्य कार्य क्षेत्रगत शर्तहरू टर्म्स अफ रेफरेन्स नेपाल सरकारले तोके बमोजिम हुनेछ। दफा 6 प्रशासनिक कार्य सञ्चालनका आधार। मुलुकमा सुशासन कायम गर्नका लागि यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराहरूको अतिरिक्त देहायका आधारमा कार्य सम्पादन गर्नुपर्नेछ। खण्ड क राष्ट्र र जनताको बृहत्तर हित, खण्ड ख समन्याय र समावेशीकरण, खण्ड ग कानुनको शासन, खण्ड घ मानव अधिकारको प्रत्याभूति, खण्ड ङ पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता तथा इमान्दारिता, खण्ड च आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, खण्ड छ प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, खण्ड ज प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, खण्ड ज विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, खण्ड य जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। दफा 7 नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू। संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिका अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देहायका नीति अख्तियार गर्नेछ। खण्ड क आर्थिक उदारीकरण, खण्ड ख गरिबी निवारण, खण्ड ग सामाजिक न्याय, खण्ड घ प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, खण्ड ङ महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, खण्ड च वातावरणीय संरक्षण, खण्ड छ जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, खण्ड ज दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। उपदफा 2। उपदफा 1 बमोजिम अख्तियार गरेका नीतिलाई कार्यान्वयन गर्न नेपाल सरकारले समय समयमा आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्नेछ। हस्त साथीहरू, आज हामीहरूले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अन्तर्गत परिच्छेद 2 दफा 7 सम्म सुनेर सकेका छौँ। अब हामीहरू परिच्छेद 3 अन्तर्गत प्रशासनिक कार्यको सञ्चालन तथा जिम्मेवारी भोलि सुन्नेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।